पहिलेको सरकारले त आफ्नो पार्टीको चाहिँ सभामुख भएकालाई समेत बयान लिन पठायो नि, हिम्मत गर्नु पर्दैन कङ्ग्रेसले।
अब धेरै भयो सरकार।
उहाँले भन्नुभयो हाम्रो सभामुख भइसकेको मानिसलाई भन्नु कस्तो खालको कसुर रहेछ, हाजिर गरेर घर जाने, किन पक्ड्या?
र देशमा भ्रष्टाचारलाई पाटा कसेर कारबाही गरेर जेलमा कोचेर।
कृष्णबहादुर महरालाई किन पक्ड्या?
अहिले कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू सदनमा चर्को चर्को बोल्ने गर्नुहुन्थ्यो, अहिले त सुनसान भएर बसिरहनु भएको छ।
त्यस्तो जात्रा त तपाईँले विगतमा हेरिहाल्नु भयो नि, अब किन हेर्ने? अब खुरु खुरु काम गर्ने हो।
खै काले काले मिलेर खाउँ भाले भन्नु हो कि? भनेपछि अहिलेको चाहिँ सरकार सुतेर बसेको छ।
तिनटा फाइल खोलिदिएपछि यो देशमा सबै भागाभाग मचिन्छ भने होइन, तिनटा फाइल खोलिदिएपछि किन नखोल्या त?
केमा थाल्नुभयो तपाईँहरूले? पूर्वाधार राखेर कसैलाई फसाउनुहोस् भन्ने कुरा होइन, के देशमा अब घट्नै छैनन्, सबै चाहिँ पारदर्शी भइसक्यो।
कुनै पनि दोषीलाई, आरोपित व्यक्तिलाई खोजी गर्दाखेरि पिटेर खोज्ने होइन।
सेना पुलिसले गरेको कुरालाई हामीले विरोध गर्दैनौँ। झ्याप्ले खोलामा त्यत्रा गाडीहरू चाहिँ दिउँसैदेखि डुबेर बस्दाखेरि सरकारको उपस्थिति देखिएन। 5 दिन 6 दिनपछि खोज्ने हो सरकारले।
मान्छेले डाङडाङ डुङडुङ उटपट्याङ ए हाई हुई गर्ने मान्छे खोज्दा रहेछन् होइन, हेलिकप्टर लिने कहाँ कुद्ने कहाँ कुद्ने खोज्दा रहेछन्।
अनि 4-4 घन्टापछि चाहिँ तपाईँको चाहिँ नक्खुमा 4-4 घन्टापछि नागरिकले चिच्चार त्यत्रो नागरिक जम्मा हुँदाखेरि कहाँ हुनुहुन्थ्यो गृहमन्त्रीज्यू?
र मन्त्री नै बस्दाखेरि पनि कहिल्यै पनि दागी नलागेका व्यक्ति गृहमन्त्री हुनुहुन्छ।
एउटा मात्रै शून्य सहनशीलता हामीले भनेका छैनौँ। भ्रष्टाचार नियन्त्रण गर्ने एउटा पनि काम गरेको भए देखाउनको निम्ति म अनुरोध गर्न चाहन्छु।
यति मात्रै होइन, गाली गाली आरोप प्रत्यारोप होइन, हामीले त भोटै साटासाट गरेका छौँ। त्यसो भएर अलिकति ठाउँ राखेरै बोलौँ भनेर मैले अघि धेरै कुरा नखोतलेको।
कमसेकम पहिलेको सरकारले त कङ्ग्रेससित हामी सँगै थियौँ, पछि एमालेसँग थियौँ, भुटानी शरणार्थी खोज्यो, बालुवाटार जग्गा खोज्यो, थुप्रै चाहिँ तपाईँको कतिपय कुराहरूको खोइ अहिले सरकार भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा सक्ने भने होइन।
भने यहाँ कसैलाई रहर लागेर दुईटा पार्टी हुँदैन।
अब कङ्ग्रेस र एमाले दुईटाले दुई दलीय प्रणाली ल्याउने रे कोही कोहीले भन्दै हिँडेको संविधान विपरीत हुन्छ। त्यो कुरा नियन्त्रण गर्ने कुरामा सरकार चाहिँ सुनसान भएर बसेको छ र बचाउन लागेको छ।
हामी उत्ताउला गतिविधिमा नलागौँ, उटपट्याङ काममा नलागौँ। माननीय देवेन्द्र पौडेलले भन्नुभयो जस्तो
उहाँहरूले चाहिँ यो 100 दिनमा न नीति कार्यक्रम, कोही नीति कार्यक्रम छैन।
हतारमा कसैलाई दोषी करार गरेर नौटङ्की पनि नगरौँ र कसैलाई साँच्चै दोषी छ भनेर ढोल पिटाएर भगाउने काम पनि नगरौँ। खोजौँ भन्दा खोजिएन, कहिलेदेखि हराएका थिए देव नेपाली।
संविधान संशोधनको कुरा बाहेक त्यो पनि के विषयमा संविधान संशोधन हो, सङ्घीयताले बिगार्यो कि धर्मनिरपेक्षताले बिगार्यो कि केही भन्नुभएकै छैन उहाँहरूले। भ्रष्टाचारको विषयमा पनि सरकारले केही पनि गरेन। संविधान संशोधनको कुरा उहाँहरूले गरेर मात्रै हुनेवाला छैन। उहाँहरूले चाहेको भने संवैधानिक परिषदमा बहुमत बनाउनको निम्ति, उहाँले सुरुवात गरेको काम त्यही हो। बहुमत पुर्याउनको निम्ति उपसभामुखलाई महाभियोगको कुरा ल्याउनु भयो, बिचमै हरायो, त्यति हो सरकारले गरेको कुरा।
माननीय देवेन्द्र पौडेलज्यूले भन्नुभयो भ्रष्टाचारका बारेमा यो सरकारले के गरेका छ र भन्नुभयो। मेरो अहिलेका गृहमन्त्रीको र नेपाली कङ्ग्रेसकै ठम्याइ के हो भने हल्ला गरेर खोज्ने होइन। आज म फल्नाको फाइल खोलिदिन्छु, फलानु व्यक्ति फल्ना ठाउँमा छ, म नजिकै पुगेँ पक्रेर ल्याउँछु भने जस्तो गरेर।
अनि रोसी खोलामा त्यत्रो चाहिँ हुँदाखेरि अहिले त कुरा गर्नुभयो ठिक छ, हामी चाहिँ सहयोग गर्छौँ, मानवीय संवेदनामा हामी सहयोग गर्छौँ। 4 दिन 5 दिनसम्म चाहिँ प्रधानमन्त्री विदेशमा, देशका प्रमुख निकायका जिम्मेवार व्यक्तिहरू चाहिँ विदेशमा, न सर्वदलीय बैठक छ, न आपतकालीन चाहिँ बैठक छ, न कुनै भूमिका छ। अनि सरकारले राम्रो गर्यो भनेर अहिले बचाउ गर्न मिल्छ र?
गीत गाएर सङ्गीतबाट कन्सर्ट गरेर अथवा चाहिँ जुलुस गरेर कुनै पनि भ्रष्टाचारमा होस् अथवा व्यथिति विसङ्गतिमा अपराधमा होस् यसरी खोज्ने होइन भनेको माननीय देवेन्द्र पौडेलज्यू मैले।
कोभिड आउँदाखेरि त स्थानीय सरकारले त मेहनत गरेको थियो, योभन्दा पहिला पनि आएको थियो, हामी सँगै सरकारमा थियो। प्रधानमन्त्री त 6 बजे हेलिकप्टर लिएर जानुभएको होइन जाजरकोट, जाजरकोट चाहिँ 6 बजे गएर सम्पूर्ण घाइतेलाई चाहिँ हेलिकप्टरमा हालेर उद्धार गरेको बिर्सिनु भयो अस्तिको कुरा।
पक्राउ परेनन्, कहिलेदेखि हराएका थिए छविलाल जोशी, पक्राउ परेनन्। पक्राउ परेका मान्छे त अहिले त थुनामा छन् त, अदालतले पनि जेल पठायो नि त। हामी त्यसो गर्छौँ, हाजिर गराएर घर पठाउने गरी अस्पताल पठाउने गरी मान्छेहरूलाई हामी थुन्दैनौँ। त्यसैले
गणित लिएर सुतेर यस्तो कारणले बसेको छ कि बाढी पीडित हेली वरिपरि नै यस्तो सुगम ठाउँमा यस्तो विटना हुँदा त पनि 3-3 दिनसम्म दिउँसै हुँदाखेरि सरकारको उपस्थिति निकै कम देखियो। त्यसपछि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि
होइन, कोही मन्त्री छन् भने फेरि पनि भन्छु, कोही मन्त्री छन् र प्रहरीमा सिआइबीमा वा चाहिँ जिल्ला प्रहरी कार्यालय अथवा चाहिँ इलाकामै पनि काहीँ उजुरी छ भने साथीहरूले छ्याङ्गै बाहिर जाहेरी ल्याइदिनुहोस्।
अनि त्यो अधिकारलाई समेत हनन हुने गरी दुई दलीय प्रणाली ल्याउने भनेर कुनै एउटा चाहिँ दलको महत्त्वपूर्ण दलको चाहिँ महासचिवले भाषण गर्दै हिँड्नुहुन्छ मिन्जी। त्यस कारणले यो तरिकाले राज्य चल्दैन। त्यस कारणले यो सरकारले यो तरिकाले काम गर्यो भनेदेखि झन् बिग्रिन्छ।
ल भन्नु न, एउटै मुद्दामा गीता बस्नेत त फरार छिन् त, पक्राउ पुर्जी जारी भएको छ।
ले भ्रष्टाचार नियन्त्रण गर्ने एउटा पनि काम गरेको भए देखाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। एउटा मात्रै शून्य सहनशीलता हामीले भनेका छैनौँ। कमसेकम पहिलेको सरकारले त कङ्ग्रेससित हामी सँगै थियौँ, पछि एमालेसँग थियौँ, भुटानी शरणार्थी खोज्यो, बालुवाटार जग्गा खोज्यो, थुप्रै चाहिँ तपाईँको कतिपय कुराहरूको खोइ अहिले सरकार भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा सक्ने भने होइन, नियन्त्रण गर्ने कुरामा सरकार चाहिँ सुनसान भएर बसेको छ र बचाउन लागेको छ। पहिलेको सरकारले त आफ्नो पार्टीको चाहिँ सभामुख भएकालाई समेत बयान लिन पठायो नि, हिम्मत गर्नु पर्दैन कङ्ग्रेसले। अनि अहिले कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू सदनमा चर्को चर्को बोल्ने गर्नुहुन्थ्यो, अहिले त सुनसान भएर बसिरहनु भएको छ।
मान्यज्यू, काङ्ग्रेस किन चुप्यो त्यसो भए?
होइन, त्यो उहाँले जवाब दिने कुरा हो। खोइ काले काले मिलेर खाउँ भाले भन्नु हो कि उहाँहरूले चाहिँ यो 100 दिनमा न नीति कार्यक्रम, कोही नीति कार्यक्रम छैन, संविधान संशोधनको कुरा बाहेक त्यो पनि के विषयमा संविधान संशोधन हो, सङ्घीयताले बिगार्यो कि धर्मनिरपेक्षताले बिगार्यो कि, केही भन्नुभएकै छैन उहाँहरूले।
मान्यज्यू, अब त्यसो भए माओवादी सडक विद्रोहमा पनि उत्रिन सक्छ।
होइन, हामीले अहिले सडक विद्रोहको कुरा गरेका छैन, हामीले चाहिँ हाम्रो कुरा प्रतिपक्षमा राख्ने भनेका छौँ। त्यसो भएको हुँदा भ्रष्टाचारको विषयमा पनि सरकारले केही पनि गरेन।
अध्यक्षज्यूले त पटक पटक भन्नुभएको छ।
संविधान संशोधनको कुरा उहाँहरूले गरेर मात्रै हुनेवाला छैन। उहाँहरूले चाहेको भने संवैधानिक परिषदमा बहुमत बनाउनको निम्ति, संवैधानिक परिषदमा बहुमत बनाउनको निम्ति उहाँले सुरुवात गरेको काम त्यही हो। बहुमत पुर्याउनको निम्ति उपसभामुखलाई महाभियोगको कुरा ल्याउनु भयो, बिचमै हरायो। त्यति हो सरकारले गरेको कुरा।
तर अध्यक्षज्यू त अब सडकमा उत्रिन्छ भन्नुभएको छ तपाईँहरूको अध्यक्ष।
अरू कुनै पनि अनि हामी सदनमा सरकारका राम्रा कामहरू छन् भनेदेखि हामी निरपेक्ष विरोध गर्न जाँदैनौँ। सरकार अहिले त तपाईँहरू देख्नुभयो, मिन्जीले त भन्नुभयो सेना पुलिसले गरेको कुरालाई हामीले विरोध गर्दैनौँ। तर झ्याप्ले खोलामा त्यत्रा गाडीहरू चाहिँ दिउँसैदेखि डुबेर बस्दाखेरि सरकारको उपस्थिति देखिएन। 5 दिन 6 दिनपछि खोज्ने हो सरकारले। अनि 4-4 घन्टापछि चाहिँ तपाईँको चाहिँ नक्खुमा 4-4 घन्टापछि नागरिकले चिच्चार त्यत्रो नागरिक जम्मा हुँदाखेरि कहाँ हुनुहुन्थ्यो गृहमन्त्रीज्यू? मिन्जी ध्यान आकर्षण हुनु पर्दैन। अनि रोसी खोलामा त्यत्रो चाहिँ हुँदाखेरि अहिले त कुरा गर्नुभयो ठिक छ, हामी चाहिँ सहयोग गर्छौँ, मानवीय संवेदनामा हामी सहयोग गर्छौँ, तर 4 दिन 5 दिनसम्म चाहिँ प्रधानमन्त्री विदेशमा, देशका प्रमुख निकायका जिम्मेवार व्यक्तिहरू चाहिँ विदेशमा, न सर्वदलीय बैठक छ, न आपतकालीन चाहिँ बैठक छ, न कुनै भूमिका छ। अनि सरकारले राम्रो गरौँ भनेर अहिले बचाउ गर्न मिल्छ र? मिल्दैन। त्यस कारणले सरकारले यो बाढी पीडितको प्रसङ्गमा तपाईँहरू कोभिड आउँदाखेरि त स्थानीय सरकारले त मेहनत गरेको थियो, योभन्दा पहिला पनि आएको थियो। मिन्जी हामी सँगै सरकारमा थियो, प्रधानमन्त्री त 6 बजे हेलिकप्टर लिएर जानुभएको होइन जाजरकोट। जाजरकोट चाहिँ 6 बजे गएर सम्पूर्ण घाइतेलाई चाहिँ हेलिकप्टरमा हालेर उद्धार गरेको बिर्सिनु भयो अस्तिको कुरा।
भनेपछि मान्यज्यू, काङ्ग्रेस एमालेको सरकार फेल भयो।
भनेपछि अहिलेको चाहिँ सरकार सुतेर बसेको छ। पत्रकार साथी अन्त्य नमान्नु होला, गणित लिएर सुतेर यस्तो कारणले बसेको छ कि बाढी पीडित भेली वरिपरि नै यस्तो सुगम ठाउँमा यस्तो विटना हुँदा त पनि 3-3 दिनसम्म दिउँसै हुँदाखेरि सरकारको उपस्थिति निकै कम देखियो। त्यसपछि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि एउटा पनि देखाउन म भन्न चाहन्छु मिन्जी, केमा थाल्नुभयो तपाईँहरूले? पूर्वाग्रह राखेर कसैलाई फसाउनुहोस् भन्ने कुरा होइन। के देशमा अब घट्नै छैनन्? सबै चाहिँ पारदर्शी भइसक्यो, कसैले केही पनि गरे होइन, खोइ त ल्याएको केही पनि छैन। अनि त्यसपछि अरू चाहिँ नीति कार्यक्रमको कुरा पनि केही पनि छैन। पहिलाको बजेट पनि पहिलाको सरकारले ल्याएको हुँदाखेरि कार्यान्वयन गर्नको निम्ति हिचकिचाहट, अहिले नयाँ कार्यक्रम पनि केही छैन, खालि संविधान संशोधनको कुरा आदि इत्यादि कुरा गरेर अब काङ्ग्रेस र एमाले दुईटाले दुई दलीय प्रणाली ल्याउने रे कोही कोहीले भन्दै हिँडेको, संविधान विपरीत हुन्छ त्यो कुरा। अरू दलहरूलाई चाहिँ कोहीलाई फुटाउने, कोहीलाई टुक्राउने, कोहीलाई सिद्धाउने र त्यसपछि दुई दलीय प्रणाली लिएर जाने भने के भन्न खोजेको हो? यो संविधान विपरीत हुँदैन यो कुरा। कोही पनि बालिक मताधिकार प्राप्त चाहिँ स्वच्छ नेपाली नागरिकले निर्वाचन आयोगमा दल दर्ता गरेर प्रतिस्पर्धा गर्न पाउँछ, जनतामा गएर टेस्ट भएर आउने अधिकार उसको हुन्छ। अनि त्यो अधिकारलाई समेत हनन हुने गरी दुई दलीय प्रणाली ल्याउने भनेर कुनै एउटा चाहिँ दलको महत्त्वपूर्ण दलको चाहिँ महासचिवले भाषण गर्दै हिँड्नुहुन्छ मिन्जी। त्यस कारणले यो तरिकाले राज्य चल्दैन। त्यस कारणले यो सरकारले यो तरिकाले काम गर्यो भनेदेखि झन् बिग्रिन्छ। 2 दिन सेयर मार्केट बढ्यो, खुबै प्रशंसा गरियो, अर्थ प्रणालीमा के गरियो राम्रो काम, महँगीमा के गरियो? त्यसो भएको हुँदाखेरि मैले पूर्वाग्रह राखेर भनेको होइन पत्रकार साथीहरू, यो सरकारले राजसभालाई बचाउन ठेक्का लिएको होइन। हामीले राजसभालाई कसैलाई चाहिँ संसदीय छानबिन समिति बनेको छ, अहिले बनाए होइन पत्रकार साथीहरू। संसदीय छानबिन समिति पनि योभन्दा पहिलाको सरकारले बनाएको कमिटी हो त्यो। त्यो बिचमा अहिले उहाँले भनेको कुरा एउटा साँचो के हो भनेदेखि बिचमा चाहिँ सरकार फेरियो, त्यही समितिले काम गरेको छ। दोषी जसले चाहिँ गल्ती गरेको छ जोसुकै किन नहोस्, गल्ती गरेको व्यक्ति कसैलाई पनि हामी जोगाउन हिँड्दैनौँ, तर गल्ती नगरेको मान्छेलाई खोजी खोजी फसाउन हिँड्ने कुरा पनि गर्न पाइँदैन। प्रश्न यति हो। उपसभामुखको हकमा हामीले बचाउ गरेको हो। उहाँले अमेरिकन एम्बेसीमा डेट सार्नको निम्ति चिठी लेख्न हुँदैन थियो, लेख्नुभयो, तर भिसा दिएको पनि छैन, अन्तर्वार्ता लिएको पनि छैन, नागरिक गएका पनि छैनन्, अनि उहाँले हस्ताक्षर गर्दै हिँड्नुहुन्छ। अनि त्यो बेला ऊ बेलाको एक वर्ष पहिलेको घटना, त्यो बेला केही पनि उठेन आफू सरकारमा भएको बेलामा। अनि अहिले चाहिँ उहाँहरू प्रतिपक्षमा गएको बेला संवैधानिक परिषदमा बहुमत चाहियो भनेर अनि उपसभामुखलाई हटाउन हिँड्नको निम्ति गरिएको षड्यन्त्र भए केही पनि होइन त्यो।
त्यसो भएको हुँदाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि दुई तिहाईको गणित बोकेर मात्रै नबस्नुहोस्। मिनजी, तपाईँ चाहिँ जिम्मेवार मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ त्यो पार्टीको। अहिलेका देशका जनताका जल्ला बल्ला समस्या हल गर्नुको निम्ति, जनतालाई डेलिभरी दिनुको निम्ति, जनतालाई राहत दिनुको निम्ति, जनतालाई यो अहिलेको चाहिँ समस्याबाट उन्मुक्ति दिनुको निम्ति, भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, हामी साथमा हुन्छौँ। तपाईँले गर्नु भएन भने तपाईँले भन्नुभयो जस्तै हामीले विरोध गर्छौँ, हामीले असहमति राख्छौँ, जनताको बिचमा राख्छौँ, सदन खोलिएछ भने सदनमा राख्छौँ र जनताका मुद्दाहरू हामी उठाउँछौँ। धन्यवाद।
त्यस्तो न मान्य हामी सुन्नुहोस् न, हामी सहकार्यमा पनि मान्य देवेन्द्र पौडेल र म धेरै ठाउँमा सँगसँगै छौँ। अझ नेकपा माओवादी केन्द्रसँग त हामीले झन् निकै लामो सहकार्य गरेका छौँ। यति मात्रै होइन, गाली गाली आरोप प्रत्यारोप होइन, हामीले त भोटै साटासाट गरेका छौँ। त्यसो भएर अलिकति ठाउँ राखेरै बोलौँ भनेर मैले अघि धेरै कुरा नखोतलेको होइन, अब पनि नखोतलौँ। तर भन्नै पर्ने कुरा चाहिँ के भने मान्य देवेन्द्र पौडेलज्यूले भन्नुभयो भ्रष्टाचारका बारेमा यो सरकारले के गरेका छ र भन्नुभयो।
अब खोलिदिनुहोस्।
मेरो अहिलेका गृहमन्त्रीको र नेपाली कङ्ग्रेसकै ठम्याइ के हो भने कुनै पनि दोषीलाई आरोपित व्यक्तिलाई खोजी गर्दाखेरि ढोल पिटेर खोज्ने होइन, हल्ला गरेर खोज्ने होइन। आज म फल्नाको फाइल खोलिदिन्छु, फलानु व्यक्ति फल्ना ठाउँमा छ, म नजिकै पुगेँ पक्रेर ल्याउँछु भने जस्तो गरेर गीत गाएर सङ्गीतबाट कन्सर्ट गरेर अथवा चाहिँ जुलुस गरेर कुनै पनि भ्रष्टाचारमा होस् अथवा व्यथिति विसङ्गतिमा अपराधमा होस् यसरी खोज्ने होइन भनेको मान्य देवेन्द्र पौडेलज्यू मैले त अहिले त्यो बेलाको सरकारले के गर्यो? त्यो बेला सरकार भन्नै पर्यो, मैले प्रचण्डले भन्नु भएन होला, अर्कोले भन्नु भएन होला, तर मैले के भन्नै पर्छ त्यो बेला भने तिनवटा फाइल खोलिदिएपछि यो देशमा सबै भागाभाग मचिन्छ भने होइन। तिनवटा फाइल खोलिदिएपछि किन नखोल्या त? त्यो तिनवटा फाइल खोल्न छोडेर उहाँले भन्नुभयो हाम्रो सभामुख भइसकेको मानिसलाई भन्नु कस्तो खालको कसुर रहेछ, हाजिर गरेर घर जाने, किन पक्ड्या? कृष्णबहादुर महरालाई किन पक्ड्या? सुन्नुहोस् है, अचम्म छ। दोषी थिए भने किन पूर्वपक्षलाई हिरासत नराखेको, निर्दोष थिए भने देखाउनलाई किन पक्ड्या? हामी त्यस्तो नौटङ्की गर्दैनौँ, हामी पटक्कै त्यस्तो नौटङ्की नगर्ने कुरा छ।
जनता हेर्न आतुर छन् मान्य।
सुन्नुहोस् न, होइन त्यस्तो जात्रा त तपाईँले विगतमा हेरिहाल्नु भयो नि, अब किन हेर्ने? अब खुरुखुरु काम गर्ने हो। र अहिलेको मैले तपाईँलाई गृहमन्त्रीको प्रशंसा गरेँ होइन, गृहमन्त्री शालीन स्वभावको, कानुनको विज्ञ, प्रशासनिक क्षेत्रमा ज्ञान भएका र मन्त्री नै बस्दाखेरि पनि कहिल्यै पनि दागी नलागेका व्यक्ति गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्री भनेको मान्छेले डाङडाङ डुङडुङ उटपट्याङ ए हाई हुई गर्ने मान्छे खोज्दा रहेछन् होइन, हेलिकप्टर लिने कहाँ कुद्ने कहाँ कुद्ने खोज्दा रहेछन्। अहिले हाम्रो गृहमन्त्री के भनिरहनु भएको छ भने हामीले यो अन्तिम विकल्पका रूपमा 84 अगाडिको अन्तिम विकल्पको सरकार भएको हुनाले हामी उत्ताउला गतिविधिमा नलागौँ, उटपट्याङ काममा नलागौँ। मान्य देवेन्द्र पौडेलले भन्नुभयो जस्तो हतारमा कसैलाई दोषी करार गरेर नौटङ्की पनि नगरौँ र कसैलाई साँच्चै दोषी छ भनेर ढोल पिटाएर भगाउने काम पनि नगरौँ। खोजौँ भन्दा खोजिएन। कहिलेदेखि हराएका थिए देव नेपाली, पक्राउ परेनन्। कहिलेदेखि हराएका थिए छविलाल जोशी, पक्राउ परेनन्। पक्राउ परेका मान्छे त अहिले त थुनामा छ नि त, अदालतले पनि जेल पठायो नि त। हामी त्यसो गर्छौँ, हाजिर गराएर घर पठाउने गरी, अस्पताल पठाउने गरी मान्छेहरूलाई हामी थुन्दैनौँ।
आरोपितहरू मन्त्री पनि त बनेका छन् मान्यज्यू, आरोपितहरू मन्त्री पनि बनेका छन् अहिले।
त्यसैले सुन्नु न हजुर, हो होइन, कोही मन्त्री छन् भने फेरि पनि भन्छु, कोही मन्त्री छन् र प्रहरीमा सिआइबीमा वा चाहिँ जिल्ला प्रहरी कार्यालय अथवा चाहिँ इलाकामै पनि काहीँ उजुरी छ भने साथीहरूले छ्याङ्गै बाहिर जाहेरी ल्याइदिनुहोस्, जाहेरी ल्याइदिनुहोस्। म प्रचार पार्टीको तर्फबाट भोलि नै पक्राउ गर्नका लागि प्रेस विज्ञप्ति जारी गर्छु। तर यहाँहरूले के गरिदिनु पर्यो भने आरोपित त जसलाई नै हुन्छ नि, आरोप मात्रैको भरमा त भएन। मानिसलाई के गर्नु पर्यो, जाहेरी पर्नु पर्यो, प्रहरीले अनुसन्धान गर्न उपयुक्त देखेर अनुसन्धानका लागि खोजी गर्नु पर्यो, पक्राउ पुर्जी जारी गर्नु पर्यो। ल भन्नु न, एउटै मुद्दामा गीता बस्ने त फरार छिन् त, पक्राउ पुर्जी जारी भएको छ त, अनि अरू मानिस भाषण गरेर बस्न मिल्छ? त्यसैले हामी के गर्दैछौँ, मेरो विनम्र अनुरोध के छ भने अहिले जुन देवेन्द्र मान्यजीले एउटा कुरा भन्नुभयो त्यसमा चाहिँ हामी पार्टी सहकार्यमा छ, तर सहकार्यमा भएको अर्को पार्टीले फरक गीत गायो भने त्यो गीत हाम्रो भन्दैनौँ।
तर अर्कोतर्फ अहिले काङ्ग्रेस र एमालेमा एक किसिमको खटपटी सुरु भएको छ।
होइन होइन, खटपटी होइन। अघि जस्तो संविधान संशोधनको विषयमा भन्नुभयो, हाम्रो ग्राउन्ड रियालिटी र हाम्रो ग्राउन्ड कमिटमेन्ट के हो भने यो हामी एक्लै जन्मिँदा पनि बहुदलीय व्यवस्था माग्ने पार्टी हो क्या हामी।
हामी जन्मिँदा एक्लै जन्मियौँ, पहिलो थियौँ हामी, जेठो भएर जन्मियौँ र हामीलाई अरू भाइ बहिनी चाहियो भन्यौँ। तर हामीभन्दा पछि जन्मिएकाहरूले साइलो काइलो भएको हुनाले म एक भाइ मात्रै हुन पाऊँ भन्ने पार्टी खोले, अरू चाहिँ पछि खुलेर एक दलमा गए। हामी एक्लै खुलेर बहुदलमा गएकाहरूले अब दुई दलको व्यवस्था, एक दलको व्यवस्था हामी मान्ने पक्षमा छैनौँ। त्यसैले देवेन्द्र मान्यजीलाई ढुक्क हुन के आग्रह गर्छु भने नेपाली नागरिकले, मतदाताले जसलाई पार्टी बनाइदिन्छन् उनको स्वेच्छाले पार्टी बनाइदिन पाउँछन्, होइन? कुनै अमेरिकामा पनि दुईटा पार्टी हुने भन्ने संविधानमा छैन, बेलायतमा पनि दुईटा पार्टी हुने भन्ने संविधानमा छैन भने यहाँ कसैलाई रहर लागेर दुईटा पार्टी हुँदैन। यहाँ नेपाली जनताले जतिवटा पार्टी चाहन्छन् त्यति नै पार्टी हुन्छ। भोट हाल्यो पार्टी बन्छ, भोट पाएन भने पार्टी रहँदैन, भएकै पार्टी पनि सकिन सक्छ। त्यसो भएको हुनाले यसमा भ्रममा नरहन हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले दोस्रो एजेन्डामै हामीले के लेखेका छौँ, संविधान संशोधनको विषयलाई लिएर दलहरूका बारेमा, समावेशिताका बारेमा र लोकतन्त्रका बारेमा भ्रम सिर्जना नगर्न र भ्रमका पछि नलाग्न पनि हामीले पहिले अनुरोध गरेको हुनाले देवेन्द्र मान्यजीले यही मञ्चबाट अहिले पनि भने हामी प्रतिबद्ध छौँ, हामी लोकतन्त्रका पक्षमा, बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणालीका बारेमा हामी प्रतिबद्ध छौँ र हामी हुन्जेल यो देशमा निरङ्कुशता आउन दिँदैनौँ, हामी हुन्जेल दलमा सिन्डिकेट आउन पनि दिँदैनौँ भन्नेमा हामी प्रतिबद्ध छौँ। धन्यवाद।
नेपाल सरकारले त्यसको सुनवाई गरिरहेको छैन। मलाई लाग्छ यो पत्रकार सम्मेलन त्यसै विषयमा केन्द्रित हो जस्तो लाग्छ। यहाँ अघि धेरै शब्दहरू आएका छन्। देशी विदेशी प्रतिक्रियावादीहरू सलबलाएको स्थिति छ। जब जब जनताले आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू, आफूलाई भएका पीर मर्काहरू सुनाउने गर्छन्, तब तब देशी विदेशी प्रतिक्रियावादीहरूको छटपटाहट सुरु हुन्छ। त्यसकै यो श्रृङ्खलाको रूपमा मैले यो पछिल्लो देशी विदेशी जुन जुन मान्छेहरूको यहाँ नेपालमा भ्रमण भइरहेको छ, मैले त्यसैलाई लिने गरेको छु। र मैले यहाँहरूलाई प्रश्न पार्नुपर्ने कुरा के छ भने नेपालको सुप्रिम कोर्टले चाहिँ जुन खालको चाहिँ आफ्नो चाहिँ फैसला गरेको छ, नेपाली जनताहरू देशमा हुन् या विदेशमा काहीँ पनि विभेद हुनुहुन्न भन्ने कुरा चाहिँ यसको मेन, यो फैसलाको मेन मकसद रहेको छ। तर पनि आज मानव तस्करीको रूपमा विश्वका करिब 43 मुलुकमा चाहिँ नेपाली नौजवान युवाहरूलाई चाहिँ गोर्खा भर्तीको यो या त्यो नाममा चाहिँ लाने गरिन्छ। के स्वाधीन मुलुकका जनताको अधिकार यही हो त? के हाम्रो मुलुक स्वाधीन छैन त भन्ने प्रश्न आज पनि टड्कारो रूपमा उठिरहेको छ। त्यसैले गर्दाखेरि यो पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भने जुन नेपालको सम्मानित सर्वोच्च अदालतले गरेको फैसला छ, त्यो फैसलाले नेपाल सरकारले यथाशीघ्र कार्यान्वयनको तहमा लैजाओस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अदालतले के फैसला गर्यो भन्ने कुरा म धेरै त्यसको व्याख्या विश्लेषणमा नगइकन म के भन्न चाहन्छु भने फैसला कार्यान्वयन निर्देशनालयले गरेको जुन ताकेता छ त्यसलाई नेपालको यो पटक पटक फेरिराख्ने, पटक पटक फेरिराख्ने सरकारले सुनवाई गरोस् र विदेशीहरू जसले चाहिँ हामीलाई नेपालीहरूलाई जे गरे पनि हुन्छ भनेर जुन हेप्ने प्रवृत्ति, हेपा प्रवृत्ति छ, तिनलाई पनि म के चेतावनी दिन चाहन्छु भने नेपालको सुप्रिम कोर्टमा त हामीले लड्यौँ, तर हामी त्यस्ता खालका अन्तर्राष्ट्रिय निकायमा पनि यो मुद्दालाई लिएर जाने कुरामा हामी पछि पर्ने छैनौँ भन्ने कुरा म तिनीहरूलाई चेतावनी दिन चाहन्छु। र यो कुरा यथाशीघ्र कार्यान्वयन भएन भने हामी अरू कुन कुन कानुनी प्रक्रियाको रूपमा अगाडि बढ्छौँ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। जब जब कुनै पनि निकायले फैसलालाई सुन्दैन, कार्यान्वयन गर्नु भनेको कुरालाई गर्दैन भने त्यसमा अवहेलनाको मुद्दा लाग्छ भन्ने कुरा यहाँहरूलाई थाहै छ। त्यो कुरालाई म धेरै अहिले जोड दिन चाहन्न। मलाई अझै पनि विश्वास छ नेपाल सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिनेछ। यो विषय गोर्खा समुदायको विषय मात्रै होइन। हामी आज यसरी किन लागिराख्नु परेको छ भन्दाखेरि यो नेपाली जनता र यो एउटा स्वाधीन मुलुकको विषय हो। यहाँका शासकहरूले सुन्न आवश्यक छ। यी गोर्खाहरूले तलब भत्ता पेन्सन पाएकै छन्, सेवा सुविधा पाएकै छन्, मोज मस्ती गरेकै छन् भन्ने कुरा यिनलाई लागेको छ भने त्यो यिनीहरूले दिमागबाट फाल्नुपर्छ। यो स्वाधीन मुलुकका जनताको विषय हो। के कुनै पनि मुलुकले चाहिँ हामीलाई प्रशस्त पैसा दिन्छ भने हामी दास बन्न तयार हुने कि नहुने विषय यसमा केन्द्रित छ। त्यसैले म भन्न चाहन्छु, नेपालका शासकहरूलाई चेतावनी पनि दिन चाहन्छु, म कानुनी सल्लाहकारको हैसियतले यति कडा रूपमा प्रस्तुत हुन पर्ने आवश्यकता त होइन, तर पनि उहाँहरूको जुन हेपा प्रवृत्ति छ, विदेशीप्रति जुन लम्पसार पर्ने तर आफ्ना जनताप्रति उत्तरदायी नहुने प्रवृत्ति छ, आफ्नो मुलुकप्रति उत्तरदायी नहुने प्रवृत्ति छ। त्यसका निम्ति पनि म एउटा सामान्य यो चाहिँ विगेसोको कानुनी सल्लाहकार मात्रै नभएको नाताले म एउटा अभियन्ताको रूपमा पनि उहाँहरूलाई म चेतावनी दिन चाहन्छु, यथाशीघ्र कार्यान्वयन गरियोस्, होइन भने तपाईँहरूलाई यो मुद्दाले लपेटेर कहाँ पुर्याउनेछ त्यतिखेर चाहिँ नि तपाईँहरूले थाहा पाउने हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। यदि भोलि तपाईँहरूलाई सम्मानित सर्वोच्च अदालतको मुद्दालाई व्यवस्था गरेर हामीलाई थाहा छैन भनेर उहाँहरू हामीसँग मुद्दा लड्न प्रतिस्पर्धा गर्न आउने, उहाँहरू हारेर जाने अनि हामीलाई थाहा छैन तपाईँहरूले भन्नु भएन भन्ने कुरा उहाँहरूले गर्नुभयो भने यो बेइमान हो, यो धोका हो। उहाँहरूले यो धोकाधडीपूर्ण व्यवहार गर्न पाउनुहुन्न। यसलाई चाहिँ यथाशीघ्र तत्काल उहाँहरूले चाहिँ यो चाहिँ स्टेक होल्डरको नाताले विगेसोलाई चाहिँ छलफलमा बोलाउनुपर्छ, वार्ता र संवादको माध्यमबाट यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, एउटा चाहिँ यसको चाहिँ एउटा चाहिँ कार्यदल बनाउनुपर्छ र यसलाई चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर उहाँहरू चाहिँ एउटा निर्णयमा पुग्नुपर्छ। होइन उहाँहरूलाई चाहिँ थाहा नपाए झैँ गरेर चाहिँ आज पनि हाम्रा नौजवान युवाहरूलाई पूर्वदेखि पश्चिमसम्म उहाँहरूले जुन ढङ्गले भर्ती गरिराख्नु भएको छ, हामी के चेतावनी दिन चाहन्छौँ भने त्यो भर्ती रोकिनेछ, त्यो भर्ती रोकिनेछ। यदि यो चाहिँ अदालतको फैसलालाई उहाँहरूले चाहिँ लत्याउने काम गर्नुभयो भने त्यो भर्ती रोकिनेछ र उहाँहरूले जुन खालको चाहिँ विदेशी प्रति चाहिँ जुन लम्पसार पर्ने उहाँहरूको चाहिँ व्यवहार छ त्यसलाई चाहिँ परास्त गरिनेछ र अरू आवश्यक परे चाहिँ हामी थप मुद्दाहरू पनि अदालतमा लिएर जानेछौँ भन्ने कुरा राख्न चाहन्छु। पछि यहाँहरूबाट केही प्रश्नहरू आएमा म त्यसको जवाब दिन तयारै छु भन्ने कुरा राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
हाम्रो देशको युवाहरूलाई, सबल शरीर भएका नागरिकहरूलाई विदेशी सेनामा भाडाको सेना बनाएर राज्यले बेच्न थालेको 209 वर्षभन्दा बढी भइसक्यो। अब अहिले त सबै युवाहरूलाई के गरिरहेछ भन्दाखेरि मन्त्रालय नै खुलाएर निकासी गरिरहेको छ। त्यसो भएको हुनाले हाम्रो राज्य कस्तो भयो भनेदेखि यो नागरिक बेचेर खाने राज्य पर्यो। त्यसो भएको हुनाले जुन राज्यले आफ्ना युवा नागरिकहरूलाई बेच्छ त्यो देशको कहिले पनि विकास हुँदैन। अलिअलि पैसा आउँछ, जनताको केही जीवनस्तर चाहिँ उठ्ला, तर त्यो के हुन्छ भन्दा त्यो रमाइलोमै बित्छ। त्यसो भएको हुनाले सबभन्दा प्रमुख दोषी के हो त भन्दाखेरि नेपाली राज्य हो, यहाँको राज्य सत्ता हो र यहाँका शासकहरू हुन्। उनीहरूले यसरी आफ्ना नागरिकहरूलाई बाहिर बेचेर रोयल्टी लिने र आफ्नो शासन सत्ता लम्बाउने र सुख सहल गर्ने काम गरेका छन्। त्यसको विरुद्धमा विगेसो दृढतापूर्वक उभिएको छ। पहिलो कुरो चाहिँ यहाँहरूलाई हामीले यो कुरा स्पष्ट पार्न चाहन्छौँ। अनि दोस्रो कुरो के हो त भन्दाखेरि यो सेना भन्ने कुरो अहिले तपाईँले हेर्दाखेरि यहाँ रोजगारीको कुरा देख्नुहोला है। अघि पनि यहाँ साथीहरूले चर्चा गर्नुभयो, ब्रिटिस आर्मीमा गएको छ, इन्डियन आर्मीमा गएको छ, इन्डिया सिङ्गापुरमा गएको छ, बुनाइमा गएको छ, अहिले लास्ट त कहाँ उमा रसियामा गएका छन् र उनीहरूले पैसा कमाएका छन्, राम्रो लगाएका छन् भन्ने कुरा देखिन्छ। त्यो साँचो कुरो होइन। मुख्य कुरो त के हो त भन्दाखेरि जब पुँजीवादले साम्राज्यवादमा विस्तार गर्यो, पुँजीवाद भनेको के हो त भन्दाखेरि जसरी पनि नाफा कमाउने हो, हत्या, लुट, बलात्कार, तस्करी, चोरी, ठगी, बेइमानी सबै जे पनि गरेर चाहिँ नाफा कमाउने हो। र ब्रिटिस साम्राज्यवादले आफ्नो देशमा भएका स्रोत साधनले नपुगेपछि संसारभरि साम्राज्य जमाउन अगाडि आयो र त्यो साम्राज्य जमाउनको लागि उसलाई एउटा राम्रो सेना चाहिन्थ्यो र त्यो राम्रो सेनाको रूपमा त्यो पनि खास गरेर लड्ने, आफ्नो ज्यानको प्रवाह नगरेर, आफ्नो देशको प्रवाह नगरेर लड्नेमा चाहिँ हामी नेपालीहरू पऱ्यौँ। गोर्खाली त उनीहरूले राखेको नाम हो, त्यो गोर्खासँग हाम्रो वास्तवमा अहिले भन्दै आएको हुनाले हामीले गोर्खा भने हौँ। त्यो चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँमा विजय गएपछि गोर्खाकरण गरेर भएको कुरो हो है। त्यसो भएको हुनाले साम्राज्यवादले यस प्रकारले अगाडि बढ्यो र त्यो अहिले पनि के छ भन्दाखेरि कायम छ। त्यसले गर्दाखेरि यो चाहिँ राष्ट्रिय स्वाधीनताको विषय हो।
यो चान्ने चुन्ने कुरो होइन। एउटा स्वाधीन देशले, एउटा सार्वभौम देशले, एउटा स्वतन्त्र देशले यस्तो किसिमको सन्धिहरू कायमै राख्दैन, यसलाई खारेज गर्छ र नयाँ स्तरमा समानताको आधारमा, पारस्परिक सम्मानको आधारमा सन्धिहरू गर्छ। राणाको कुरो छोडिदिनु, राणाले त तपाईँको गाउँ गाउँ बेच्यो नेपालीहरूलाई, ब्रिटिस साम्राज्यवादको चाहिँ उमा ताबेदारी गरेर, आत्मसमर्पण गरेर। र अहिले पञ्चायतको कुरो पनि छोडौँ, बहुदलको कुरो पनि छोडौँ, अहिले देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यी तमाम किसिमका असमान सन्धिहरू कायम रहेका छन्। त्यसो भएको हुनाले हाम्रो तेस्रो मुद्दा के हो त भन्दाखेरि यस प्रकारका राष्ट्रिय स्वाधीनताका विरुद्धमा रहेका सम्पूर्ण असमान सन्धि सम्झौताहरूलाई तत्काल खारेज गर्नुपर्दछ र एउटा स्वाधीन र स्वतन्त्र राज्यको हैसियतले चाहिँ आवश्यकता अनुसारको सन्धिहरू गर्नुपर्दछ। र अन्तिममा मैले के भन्न चाहन्छु भने नेपालको राज्यका तीनटा अङ्गहरूमध्येमा संसद हाम्रो साथीको रूपमा अगाडि आएको छ, हाम्रो सहयोगी रूपमा आएको छ। हिरेन्द्रलाल श्रेष्ठ आज स्वास्थ्यको हिसाब किताबले उहाँ आउन सक्नु भएन, उहाँ परराष्ट्र तथा मानवाधिकार सम्बन्ध समितिको सभापति हुँदाखेरि एकदम राम्रो रिपोर्ट तयार पार्नुभएको छ। र अहिले अन्तिममा आएर नेपालको सर्वोच्च अदालतले पनि यो आन्दोलनको पक्षमा आफूलाई उभाएको छ र हाम्रो चाहिँ सहयोगी भएको छ, हाम्रो मित्र भएको छ। र त्यसको साथसाथै नेपालको केन्द्रीय मानवाधिकार आयोगलाई पनि हामीले कुराकानी गरेका छौँ र उहाँहरू पनि सकारात्मक रूपमा चाहिँ अगाडि आउनुभएको छ। त्यसो भएको हुनाले अहिले अघि विगत यहाँ भने जस्तै यो आन्दोलन त लामो छ, लगभग 3 दशक भइसक्यो यो ब्रिटिस गोर्खा अथवा गोर्खा आन्दोलन अगाडि बढेको। र अहिले आएर यो के भयो त भन्दाखेरि एक प्रकारले क्लाइम्याक्समा पुग्यो, यो चाहिँ एकदमै उपल्लो बिन्दुमा पुग्यो। र सबै नेपाल सरकार, भारत सरकार, ब्रिटिस सरकार, सिङ्गापुर सरकार, ब्रुनाई सरकार लगायत सबैको अहिले के भएको छ भन्दा यी चाहिँ बेचैन छन्। र अघि उमा तपाईँहरूले देख्नुभयो पहलजीले प्रस्तुत गर्दाखेरि यिनीहरूको यति बाक्लो के भएको छ भन्दाखेरि आदान प्रदान भएको छ भेटहरू। र पक्कै पनि उनीहरूले के गरेका छन् भन्दाखेरि यसबारेमा छलफल गरेका छन्, तर सजिलो छैन। र किन सजिलो छैन भन्दाखेरि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनले यसलाई छोड्नेवालै छैन। हामीले सरकारलाई यति सजिलो बनाइदिएका छौँ, 20 महिना भइसक्यो है, यो ठिकै छ, एउटा राज्यलाई तयारी गर्दा त्यति समय लागेछ, तर हामी यसको कार्यान्वयनको लागि अझ सशक्त किसिमले अगाडि बढ्दैछौँ। त्यसबारेमा पछि सभापतिजीले बढाउनुहुनेछ। आज यो बिदा सुरु भइसकेको अवस्थामा पनि पत्रकार बन्धुहरू, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएर तपाईँहरूले हाम्रो कुराहरू सुनिदिनु भयो ध्यानपूर्वक, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि तपाईँहरूको सहयोग र साथ कायम रहनेछ भन्ने अपेक्षा लिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
प्रमुख सल्लाहकारज्यूलाई धेरै धेरै धन्यवाद दिन।